गोलनेपाल.कममा तपाईँलाई स्वागत छ। हामी पोखराबाट तपाईँसँग लाइभमा जुटिरहेका छौँ। पोखरा रङ्गशालाको यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी पोखरा रङ्गशालाबाट तपाईँसँग जुटिरहेका छौँ लाइभमा। गोलनेपाल.कम हेर्दै हुनुहुन्छ तपाईँले। हामी पोखराबाट तपाईँसँग जुटिरहेका छौँ र पोखरामा नेसनल टिमको पुरुष फुटबल खेलाडीको चाहिँ क्लोज क्याम्प चलिरहेको छ। यही 26 गते, साउनको 26 गते पोखरा आएको टोली लगातार रूपमा पोखरा रङ्गशालामा ट्रेनिङमा जुटिरहेको छ। यो दृश्य आज हामीले देखाइरहेका छौँ। पोखरा रङ्गशालामा हामी यो लाइभ तपाईँ मार्फत हामी जोडिरहेका छौँ। यो लाइभमा राष्ट्रिय टिमका खेलाडीहरू क्लोज क्याम्पका लागि पोखरा आउनुभएको छ। थोरै जुम गर्नु भन्दै हुनुहुन्छ, म जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यहाँ देख्न सक्छौँ हामीले दृश्यमा खेलाडीहरू, प्रशिक्षक अलमुताइरी ट्रेनिङको लागि उहाँले तयारी गर्दै हुनुहुन्छ त्यहाँनिर।
नानी, के अरे, मैले भनेको थिएँ बोलाङ भन फोन गरेर भन है, बेलुका
र धेरै पोखरा रङ्गशालाको पनि तारिफ गरिरहेको हामी यहाँ देख्न सक्छौँ कमेन्ट मार्फत। र जुन रूपमा 16,500 सिट क्षमताको रङ्गशाला बनेको छ, अब लगभग लगभग निर्माणको अन्तिम चरणमा छ।
तपाईँको नम्बर दिनु न, म त नम्बर खोजेँ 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 एपमा भएको म त लास्टमा एपमा अरू त्यो राइडरको सिम
सहायक प्रशिक्षक किरण श्रेष्ठ खेलाडीको लागि निर्देशन दिँदै हुनुहुन्छ।
त्यो वडा कार्यालय पछाडिपट्टि चौरञ्चोरी खोज्नु भएको छ, त्यहाँ श्रेष्ठ।
र उताको साइडमा हामी देख्न सक्छौँ मैदानको दक्षिणतर्फ गोलकिपरहरू ट्रेनिङ गरिरहनु भएको छ। र मैदानको उत्तरी भागमा भने यतातिर अन्य खेलाडीहरू डिफेन्स, मिडफिल्डर, स्ट्राइकर सबै यहाँनिर ट्रेनिङमा व्यस्त हुनुहुन्छ। साउनको 25 गते पोखरा आएको यो टोली, सरी 26 गते पोखरा आएको टोली अबको अझै 2 हप्ता यहीँ रहनेछ। पोखरा रङ्गशाला सँगसँगै नेसनल टिम सहारा एकाडेमीको दोबिलामा रहेको ट्रेनिङ।
र विजयपुर ब्यारेकमा रहेको ट्रेनिङ ग्राउन्डलाई पनि प्रयोग गर्न सक्नेछ भनेर जानकारी गराउनु भएको छ। र धेरैले अल्मुताइरी, कोच अल्मुताइरीको खोजी गरिरहनु भएको छ। अल्मुताइरी ट्रेनिङको व्यवस्थापनको लागि उहाँ तयारीमा नै हुनुहुन्छ। हामी पोखरा रङ्गशालामा रहेर यो ग्राउन्ड पनि तपाईँलाई देखाइरहेका छौँ। सँगसँगै नेसनल टिम यो ग्राउन्डमा ट्रेनिङ सेसन आफ्नो बन्द प्रशिक्षकलाई अगाडि बढाइरहेको छ। golnepal.com हामी पोखराबाट तपाईँसँग जुटिरहेका छौँ। रङ्गशालाको बारेमा पनि तपाईँले आफ्नो कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ, कस्तो लागिरहेको छ कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। र यो टिमबाट सिलेक्ट भएको टोली इन्डियासँग फ्रेन्डली म्याच खेल्नेछ।
हुन्छ भने नि तपाईँले।
गर्ने भनेको नमाने मानेन कि।
हामी पोखरा रङ्गशालाबाट तपाईँसँग जोडिरहेका छौँ र पोखरा रङ्गशालाको यो दृश्य पनि तपाईँले देखिरहनु भएको छ। कृपया कमेन्ट गर्न सक्नुहुनेछ। जुम भन्दै हुनुहुन्छ, मैले एकछिन यो रङ्गशालाको दृश्य तपाईँलाई देखाउँदैछु। यो निर्माण कार्य चलिरहेको शालामा म केही समयपछि जुम गरौँला। यहाँ निर्माणको चरणमा नै रहेको छ, मैले यो जानकारी पनि गराएँ। हामी भिआइपी प्याराफिटमा छौँ। भिआइपी प्याराफिटबाट तपाईँलाई लाइभमा जुटिरहेका छौँ र यो सेरोफेरो पोखरा रङ्गशालाको सेरोफेरो म यहाँबाट देखाउँदैछु। र तपाईँलाई जानकारी गराएँ, भिआइपी प्याराफिटमा यो छानो हाल्ने काम पनि सकिसकेको छ, यो जानकारी गराएँ अपडेटका लागि। र यो जानकारीको रूपमा तपाईँलाई यो भिडियो देखाइरहेको छु। अमिर श्रेष्ठ छैन भन्दै हुनुहुन्छ। अमिर श्रेष्ठ चाहिँ अहिले यो टिममा हुनुहुन्न, मैले यो जानकारी पनि गराएँ। निकै सम्भावना बोकेका खेलाडी अमिर श्रेष्ठ भने यो टिममा छैनन्। र अल्मुताइरीको खोजी गर्दै हुनुहुन्थ्यो कोच अल्मुताइरी। यहाँनिर सहायक कोच किरण श्रेष्ठसँग केही सल्लाह गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। धेरैले कोच अल्मुताइरी कता जानुभयो भन्दै हुनुहुन्थ्यो। golnepal.com हामी पोखराबाट तपाईँसँग लाइभमा जुटिरहेका छौँ। मैले भनिरहेको छु र पोखरा रङ्गशालाको बारेमा पनि केही जानकारीहरू तपाईँका लागि दिइरहेको छु। र पोखरा रङ्गशाला जुन सुरुमा 16,500 सिट क्षमताको कन्ट्र्याक्ट भएको थियो अथवा सम्झौता भएको थियो निर्माण कम्पनीसँग, 16,500 सिट क्षमताको यो रङ्गशाला लगभग अब अन्तिम चरणमा रहेको छ। 90% काम सकिएको छ। र जुन रूपमा सिट क्षमता बढाएर 20,000 सिट क्षमता बनाउने कुरा थियो, 16,500 सिट क्षमताको लगभग तयारी अवस्थामा छ भने बाँकी रहेको 3,500 सिट क्षमता को लागि पनि तयारी भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद, एन्फा सँगसँगै नेपाल सरकार पनि लागिरहेको छ। यो रङ्गशालाको सिट क्षमता बढाउनु पर्छ भन्ने धेरैले लागिरहनु भएको छ, तर यो काम भने अगाडि बढेको छैन। र जुन रूपमा सुरुमा कन्ट्र्याक्ट भएको थियो 16,500 सिट क्षमता बनाउने भनेर, त्यो चाहिँ अब 10% मात्र काम बाँकी रहेको।
नेपाली राष्ट्रिय टोली फुटबलको पुरुषको टिम गएको साउनको 26 गते पोखरा आएको हो क्लोज क्याम्पको लागि र यो रङ्गशालामा उहाँहरूले ट्रेनिङ गरिरहनु भएको छ। र मैदानको यो दक्षिणी भागमा देख्न सक्छौँ गोलकिपरहरू ट्रेनिङ गर्नुभएको छ र बाँकी खेलाडीहरू यो उत्तरी भागमा ट्रेनिङ गरिरहनु भएको छ। र रङ्गशाला तपाईँले भनिरहनु भएको छ कस्तो बनिरहेको छ त्यो कमेन्टमा पनि भन्न सक्नुहुनेछ। पोखरा रङ्गशालाको
पहिला पहिला दिनको एउटा हाल्न थालेको
यो जुन
इन्डिया जस्तो लाग्यो।
बनिरहेको छ यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र सम्भवतः यो अब 10% मात्र काम बाँकी छ। यो 10% काम बाँकी रहेको काम अबको केही 15-20 दिनमा नै सकिने भनेर निर्माण कम्पनीले जानकारी दिएको छ। र केही फिनिसिङका कामहरू बाहेक अरू कामहरू 10-15 दिनमा सकिने उहाँले जानकारी गराउनु भएको थियो। यदि सकिएको खण्डमा नेपाल र बङ्गलादेश बीचको महिला फुटबल खेल जुन मैत्रीपूर्ण हुन लागिरहेको छ, यो खेल पोखराको यो रङ्गशालामा गर्ने एन्फाले तयारी पनि गरिरहेको छ। यो पनि जानकारी गराएँ मैले तपाईँका लागि। र यो टिमबाट सिलेक्ट भएको टोलीले सबभन्दा पहिला इन्डियासँग फ्रेन्डली म्याच खेल्नेछ र सँगसँगै एएफसीको लागि छनौटका खेलहरू पनि खेल्नुहुनेछ।
एनर्जीको राम्रै समाज गर्छ। आज एकपटक चाहिँ आज मात्रै आज बिहान खोजिरहेको।
नेसनल टिम यहाँनिर प्रशिक्षणमा व्यस्त रहनु भएको छ र यहाँनिर नै निर्माणको काम चलिरहेको छ, यो पनि मैले देखाइरहेको छु। र सँगसँगै उहाँहरूले यो ट्रेनिङ सेसन चलिरहँदा नै लगभग अब 10-15 दिनको समयमा बाँकी रहेको 10% काम सक्ने उहाँहरूले लक्ष्य लिनुभएको छ निर्माण कम्पनीले। यदि निर्माण सकिएको खण्डमा अथवा 10-15 दिनमा केही फिनिसिङका काम बाहेक अरू कामहरू सकिएको खण्डमा नेपाल र बङ्गलादेशको जुन महिलाको मैत्रीपूर्ण खेल हुने भनिएको छ, यो खेल यो पोखरा रङ्गशालामा सम्भव छ भनेर एन्फाले भनिसकेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी पनि गराइसकेको छ।
यो कति छिटो उडाउँछ भन्ने कुरो मात्रै हो। यसलाई अलिक ठुलो हावा आयो भने उडाउला पुरै चाहिँ गर्नु सच्चै त।
र विमल चाहियो भन्दै हुनुहुन्छ। विमल यति बेला जुन इन्जोर भएका थिए विमल शल्यक्रियापछि अहिले हामीले योभन्दा अगाडि केही दिन अगाडि मात्र पनि उसकै फेसबुक पेजबाट विमलले ग्राउन्डमा फुटबल खेलिरहेको फोटो हामीले देखिरहेका थियौँ।
म त्यहाँ माथि गएर हेरेको अस्ति यो के अरे यो बिचमा गल्ली राखेको छ नि, त्यो गल्ली गल्लीमा चाहिँ नि छोडिदिनुपर्छ मान्छेलाई।
ऋतिक रोशन चौधरीले अमिर श्रेष्ठ छ कि छैन भन्ने हुनुहुन्छ। यहाँनिर अमिर श्रेष्ठलाई हामीले देखिरहेका छैनौँ र जुन 38 जनाको टोली पोखरा आएको छ त्यो टोलीमा अमिर श्रेष्ठको नाम भने छैन।
अन्त प्राविधिकलाई थाहा होला।
बोयसको गेम कहाँ हुन्छ भनिदिन्छु। बोयसको गेम चाहिँ दशरथ रङ्गशाला जुन काठमाडौँ त्रिपुरेश्वरमा छ त्यहीँ हुनेछ। गोलकिपर भन्दै हुनुहुन्छ, गोलकिपरहरू त्यहाँनिर ट्रेनिङ गरिरहनु भएको छ। राजन गुरुङको कुरा गरिरहनु भएको छ सन्धि विक्रम शाहीले। राजन गुरुङ हुनुहुन्छ यो टिममा। कोच अल्मुताइरी त्यहाँनिर खेलाडीलाई निर्देश गरिरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ। राजन गुरुङ, किरण चेम्जोङ उता प्र्याक्टिस गर्दै हुनुहुन्छ। त्यहाँनिर गोलकिपरको छजना टोली छ, जुन त्यो टोली त्यहाँनिर चाहिँ हामीले यहाँनिर देखाइरहेका छौँ, ट्रेनिङ गर्नुभएको छ। डोना ब्रो पनि हुनुहुन्न। डोना ब्रो बिचमा केही समय अस्वस्थ रहनुभयो, त्यो कारणले गर्दा नेसनल टिममा हुनुहुन्थ्यो र पछि उहाँ बाहिरिनु भएको छ। डोना थापाको कुरा गर्नुभएको होला, चक्लेटी बोयको, चक्लेटी बोय डोना थापा उहाँ हुनुहुन्न। एरिक विष्टले क्याम्प किन लिभ गरेको हुनुहुन्छ? एरिक विष्ट इक्जामको तयारीमा हुनुहुन्छ सम्भवतः। कमल थापा पनि यही नै हुनुहुन्छ। हामी अलिक नजिक गएर देखाउन असमर्थ छौँ।
छनौट भएर 22 अब यहाँ 17-18 जना आज नै बाहिर त्यसबाट बल्ल एउटा
मनिष डाँगी पनि यही टिममा हुनुहुन्छ।
सशक्त टिम बन्ने हो, होइन त?
र रोहित चन्द भन्दै हुनुहुन्छ। रोहित चन्द पक्का पनि तपाईँले देखिनु भएको छ होला। रोहित चन्द, मैले जुम गर्छु केही। रोहित चन्द अगाडि बढिरहनु भएको छ त्यहाँनिर। रोहित चन्द यो टिममा सबैभन्दा अग्लो खेलाडी र लामो कपालमा हुनुहुन्छ रोहित चन्द। अब खेलाडीहरू दुई टिममा बाँडिसकेका छन्। बिफ लगाएर रोहित चन्दको टोली त्यतातिर छ भने यतातिर अर्को टोली छ। विक्रम लामादेखि लिएर सुजल श्रेष्ठको टोली यहाँनिर छ।
सदस्य निस्कने।
अन्जन विष्ट र सुनिल बल सम्भवतः ट्रेनिङका लागि निकै अगाडि बढिरहेका छन्। र प्रशिक्षक अल्मुताइरी, कोच अल्मुताइरी खेलाडीको लागि निर्देश गरिरहनु भएको छ। विक्रम लामा कुरा गर्दै हुनुहुन्छ। विक्रम लामा अवश्य पनि यहाँ हुनुहुन्छ यो टिममा। बिचमा इन्ज्योर हुनुहुन्थ्यो र इन्ज्योर भएर रिकभर भइसकेपछि नेसनल टिमको क्लोज क्याम्पमा उहाँ पर्नु भएको छ। विक्रम लामा भन्दै हुनुहुन्छ। विक्रम लामालाई थोरै जुम गरेर मैले देखाउँछु तपाईँहरूको लागि। विक्रम लामा, तपाईँले देख्न सक्नुहुन्छ विक्रम लामालाई। र पूजन उपरकोटी हामी यो फ्रेममा देख्न सक्छौँ। पूजन उपरकोटीलाई सन्तोष तामाङलाई यहाँ देख्न सक्छौँ। जज प्रिन्स कार्की, नवयुग श्रेष्ठ, दिनेश राजवंशी फ्रेममा हामी देख्न सक्छौँ। सुजल श्रेष्ठ फ्रेममा र सुनिल बल। र अब यो फ्रेममा हामी देखाउँदैछौँ कोच अल्मोताइरी।
अनन्त तामाङ उतातिर पिफ लगाएको टोलीमा छ पक्का पनि। र माया गर्ने मुटु मिनराज उहाँले चाहिँ खेलाडीको नाम देखाउँदै हुनुहुन्छ। किनभने चेम्जोङ विकेश कुथु, दिप कार्की र यो उहाँले चाहिँ फाइनल सिक्वेन्स भन्नुभएको होला। डिफेन्डरमा अनन्त तामाङ, रञ्जित धिमाल, सुमन अर्याल, रोहित चन्द, दिनेश राजवंशी, मिडफिल्डमा सुजल श्रेष्ठ, विशाल राई, पूजन उपकोटी, सुनिल बल, सन्तोष तामाङ र फरवार्डहरूमा चाहिँ नवीन श्रेष्ठ, अन्जन विष्ट र अभिषेक रिजाललाई उहाँले नोमिनेट गर्नुभएको छ। यो हुनुपर्छ भनेर पक्का पनि उहाँले यो नाम भन्नुभएको होला। सम्भवतः ट्रेनिङको लागि सजिलो बनाउनका लागि उहाँले यो गर्नुभएको हो। सहायक कोच किरण श्रेष्ठले हेर्दै हुनुहुन्छ भने यतातिर यो टोलीलाई अल्मुताइरले हेर्दै हुनुहुन्छ। हामी golnepal.com पोखराबाट तपाईँसँग लाइभमा जुटिरहेका छौँ। अब भने यो लाइभ हामी बन्द गर्छौँ र अर्को दिनको लाइभमा हामी अवश्य पनि तपाईँलाई यो लाइभ मार्फत देखाउने नै छौँ। यतिन्जेलसम्म हेर्नुभयो, माया गरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो र कमेन्ट गरिदिनु भयो, सबैलाई धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्ते।